नमस्कार एभ्रिवान, आज बिहानीको खाना मेरो मिठो मिठो खुर्सानीको पकौडाको साथ। आजको बिहानी मिठो स्वादिष्ट खुर्सानीको पकौडाले आजको खाना यसरी सर्भ गरेँ मैले। हेर्नुहोस् कस्तो छ, यामी छैन त। अनि आज बिहान उठेर म नुहाई धुवाई गरेर पूजापाठ गर्नलाई हिँडेँ। पूजापाठ सकिसकेपछि म किचनमा छिरेँ अनि मैले चिया, ब्ल्याक टी, कसैलाई कसैलाई मिल्क टी, मैले मिल्क टी लिएँ। अनि त्यसको साथ म तरकारी हेर्न थालेँ के पकाउने भनेर। अनि मैले एउटा इस्कुस ल्याएँ, ढेँडे खुर्सानी, लामो खुर्सानी थियो, त्यसको पकौडा बनाउन सोच गरेँ। अनि मैले त्यसपछि त्यो पकौडा बनाउन मसँग बेसन थिएन। मैले मुसुरोको दाल, कालो दाल, चामल, जिरा धनियाँ हालेर मिक्सरमा पिसेर यतापट्टि मैले अरू तरकारीहरूलाई काटकुट बनाएँ। यो चारवटा चाहिँ मैले पकौडा बनाउन राखेँ। बाहिर निस्केको मैले घाममा अकबरे सुकाउन राखेको थिएँ। मैले यो धागोले बाँध्छु भनेको, तर मैले पछि बाँधिनँ, निकालिदिएँ यो धागोलाई। मैले भित्र मसलाहरू मोलेँ, आलु प्याजको पेस्टहरू मसलाहरू हालेर भित्र लसुन अदुवा मसला जिरा धनियाँको पेस्टलाई पहिला फ्राई गरेर हालेर अनि खुर्सानीभित्र मलेको थिएँ। मैले त्यो सबै देखाउन सकिनँ। अनि म बाहिर निस्केको, यसो फुल ढकमक्क वरिपरिको वातावरणहरूलाई यसो निहाल्दै हजुरहरूको सामु पनि देखाउँदै एकछिन आनन्द लिएँ। अनि त्यस पछाडि फेरि मैले भित्र हेर्नुहोस् त मेरो फुल कस्तो छ। अनि म भित्र पसेको, पकौडाहरू रातो रातो हुन थालेछ। अनि मैले यसलाई अल्टी पल्टी पारेँ। अल्टी पल्टी पारिसके पछाडि मैले यो पकौडा पाकेर तयार भयो। यो मेरो मसलाहरू हो, टमाटर, जिरा धनियाँ आज मिक्सरमा पिसेको थिएँ, भटमास, गुन्द्रुक अनि मसौरा, त्यसपछि यता आलु उसिनेको, बोइल गरेको आलु सबैलाई मैले तयार पारेको छु। पकौडाहरू पाकिसकेपछि म यो क्याप्सिकम र इस्कुसलाई पकाउँछु एकतिर, एकतिर आलु र गुन्द्रुकमा मसौरा राखेर पकाउँछु। क्याप्सिकममा मैले भटमास हाल्ने सोच गरेको छु। यसरी मैले मेरो भान्सामा प्राय कम चिल्लो पिरो कम अर्ग्यानिक हेल्दी खाना हुन्छ। मेरो घरमा बिरामी पनि हुन्छ प्रेसरको, त्यसैले मैले मेरो चिल्लो चाल्लो हुने यो पकौडा त मेरो आमा छोराले मात्र खान्छौँ। अनि यतातिर मैले गुन्द्रुक आलु पकाउनलाई प्याज मसलाहरू पुऱ्याएँ। अनि त्यसपछि मैले गुन्द्रुक पनि हालेँ। यतातिर मैले क्याप्सिकम प्याज पुऱ्याएर क्याप्सिकम र इस्कुसलाई हेरेको छु। यता गुन्द्रुक फुर्न थालिसकेपछि मैले यसमा आलु हालिदिएँ, बोइल गरेर मिचेर राखेको आलु। मैले आलुलाई मचमच बनाएर मिचिदिएको छु। त्यसपछि यसमा मैले मसलाहरू हालेँ, नुन, बेसार मसला, अदुवा, लसुन, खुर्सानी, जिरा, धनियाँ, टमाटर सबै मैले एकै ठाउँ बेसार राखेर पिसेको हो मिक्सरमा। अनि यो हालेर नुन पनि हालिदिएँ। एकछिनपछि मैले यसलाई चलाएर यतापट्टि फेरि मैले अर्को तरकारीलाई पनि चलाएँ। अनि मेरो यो भटमास भुटेर राखेको चाहिँ क्याप्सिकममा हाल्ने हो। यो मसौरा, यो गुन्द्रुक आलु मसौराको झोल बनाउन लागेको मैले दालको सट्टा। मैले अघिको त्यो पकौडा बनाएर रहेको लेदो बेदो के दालहरूको त्यो पेस्टलाई पनि त्यही गुन्द्रुक मसौरामा बाक्लो हुन्छ भनेर हालिदिएँ। यता खाना पाकेर तयार भइसकेको छ। यतापट्टि मेरो क्याप्सिकम, गुन्द्रुक, भटमास सबै तयार हुँदैछ। यता पकौडा पहिले तयार भइसक्यो। यता भुलुक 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 उम्लिरहेको छ। यतातिर तरकारी पनि तयार हुन लाग्यो। मैले मसला हालेर चलाइदिएको छु तरकारीमा। यसरी मेरो पाकेर भटमास पनि हालिदिइसकेँ, पाकेर रेडी भयो। मैले खाना यसरी सर्भ गरेँ। भटमास, क्याप्सिकम र इस्कुसको तरकारी, पकौडा अनि यो अकबरेको पेस्ट हो त्यो का अचारका साथमा मैले खाना खाइसकेर मैले किचनहरू सफा गर्न थालेँ। हतार हतार, सधैँ मलाई हतार हुन्छ सबै थोक एउटैले गर्दाखेरि। हुन त मेरो घरमा अरू दुईजना पनि हुनुहुन्छ, जम्मा तिनजना हौँ हामी। अनि तिनजनाको परिवार छ मेरो। र कोही बिरामी, कोही प्रेसरको, ग्यास्ट्रिकको बिरामीको कारण पिरो अमिलो।
पिरो कलरफुल हामी खाना खाँदैनौँ, हामी हेल्दी र अर्ग्यानिक प्रायः हुन्छ। मेरो रुफटप गार्डनमा अर्ग्यानिक तरकारी अलिअलि भएको छ, कहिलेकाहीँ किन्छु मात्र नन अर्ग्यानिक, नभए प्रायः अर्ग्यानिक नै हुन्छ। अब हामी कहिलेकाहीँ ननभेज पनि खान्छौँ, खान त होइन, सधैँ पनि खाइराख्ने कुरा पनि हुँदैन, हेल्दी पनि हुँदैन होइन। तर पनि मुखले खाने बानी बसेपछि खान छोड्न सकिँदैन रहेछ। अनि मैले भाँडाहरू धोएर आजको मर्निङलाई यहीँ समाप्त गरेँ। हस्, धन्यवाद।